आत्महत्या गर्नुको कारण आजको कारणले हुँदैन, विगतदेखिका कुराहरू हुन्छन्। रोजगारी नपाएको यो 3 महिनाको सरकार बनिएपछि हुन्। 10,000को जरिमाना लगाएको हो कि 1,000को जरिमाना हो? अनि त्यो 10,000को जरिमानाको कुरा विधेयकमा राखिएको हो कि ऐनमा राखिएको हो? तपाईँको यो प्रश्न एकदमै अतिरञ्जित तरिकाले तपाईँले गरिराख्नु भएको छ। सुन्नुहोस्, रासपाका कुन चाहिँ सांसदले आज खुसी मनाउनु भएको छ? किन गृहमन्त्रीले आएर संवेदन दिनु भएन? सरकारको मन्त्री होइन उहाँ। रासपा लासमाथि उठेर आएको होइन, आफ्ना साथीहरू सडकमा ढलेपछि आएको हो, कसैलाई लास बनाएर आएको होइन। 3 महिनामा सबै कुरा चट हुँदैन, समय लाग्छ।
3 महिनामा आशा देख्न सकिन्छ।
कसैले आत्महत्या गर्नु भनेको चाहिँ तपाईँ त्यो तत्कालीन आवेगमा मात्रै गरेर जोडिँदैन। त्यसको त्यो यो मैले भनेको होइन कि मैले चिकित्सकहरूको भनाइअनुसारकै मैले कुरा गरेको हो, मनोवैज्ञानिकहरूले भन्ने आधारमै मैले भनेको हो। उहाँहरूले भन्नुहुन्छ विगतमा विभिन्न कारणले गर्दाखेरि चाहिँ एउटा आवेग आउँछ, त्यो आवेगमा उसले आत्महत्या गर्छ। त्यो आत्महत्या गर्नका लागि पृष्ठभूमि धेरै कारणले तयार भएकाहरू हुन्छन्। त्यस कारणले हिजो जुन घटना भयो त्रिपुरेश्वरमा त्यो बहुत दुःखद घटना हो त्यो, किनभने त्यो एउटा अहिले प्रतिनिधि घटना हो। त्यस्ता घटनाहरू अरू अरू सन्दर्भमा दिनमा करिब करिब 1.5 दर्जनले आत्महत्या गर्ने गरेका छन्। त्यसकारणले यो एउटा विकराल समस्या हो, यसमा दुई मत रहेन। अब यसलाई तपाईँले गरिबीसँग लगेर या रोजगारसँग लगेर जोडेर त जसरी प्रश्न गर्नुभएको छ, यसको जवाफ चाहिँ विस्तृत रूपमा छानबिन अरू रिपोर्ट आइसकेपछि मात्रै भन्न सकिन्छ भन्ने लाग्छ।
तपाईँले भने जस्तै के अरे,
जस्तो तपाईँले योभन्दा अगाडि प्रेम आचार्यको सन्दर्भमा कुराकानी गऱ्यौँ भने संसद भवन अगाडि उहाँले आत्मदाह गर्दा उहाँले चाहिँ प्रष्टसँग आफ्नो पत्र लेखेर त्यसपछि उहाँले आत्महत्या गर्नुभएको थियो र आफ्ना ऋण भएको, ऋण उठ्न नसकेका, विभिन्न कम्पनीहरूले पैसा नदिएका विषयहरू उठान गर्नुभएको थियो। तर यो सन्दर्भमा ठ्याक्कै त्यो अवस्था देखिँदैन।
तपाईँले भने जस्तो अनेक पृष्ठभूमिहरूले काम गर्छन् भन्दै गर्दाखेरि यो सरकार आइसकेपछि यो सरकारले गरिबलाई खेरेको, सुकुम्बासीलाई खेरेको, बस्ने वातावरण नभएको, आफ्नो पनि रोजगारी नभएको, कतै त्यो फ्याक्टरहरूले पो काम गर्यो कि
होइन, सुकुम्बासी प्रकरणलाई यहाँ लगेर तपाईँले जोड्नुभयो भने त्यो अतिरञ्जना मात्रै हुन्छ। यो घटनालाई तपाईँले केसँग जोड्न चाहिँ सक्नुहुन्छ भने ऊ राइडर हुनुहुन्थ्यो, राइडरलाई त्यहाँ काम गर्न दिएन, त्यस कारणले गर्दा उहाँले आत्महत्या गर्नुभयो भनेर भन्नुभयो भने अहिले बजारमा आइरहेका कुरालाई मैले पनि त्यसलाई लिन सकेँ। तर अर्को तर्फबाट हेऱ्यो भने हामीले के पनि भन्छौँ भने कानुनको प्रयोग कोही व्यक्तिले सडकमा तपाईँले भोलि बाटोमा चाहिँ गाडी तेर्स्याएर राखिदियो भनेदेखि अब तपाईँले उसले सुसाइड पो गरिदिने हो कि उसले केही भन्ने हो कि भनेर तपाईँले कानुनको प्रयोग गर्नु भएन भने त्यतिखेर तपाईँले होइन,
होइन? बाटोमा साइड लगाएर एउटा व्यक्ति बाइक आफ्नो बाइकमाथि बस्दाखेरि यहाँ चाहिँ दादागिरी गरेर लगाइन्छ।
त्यो त मैले भने नि, त्यो सुन्नुहोस् न, मेरो विषय तपाईँ कम्प्लिट हुन दिनुहोस्।
कहाँ लाने त्यो बाइक? त्यो बाइक गाडी कहाँ लाने?
यसमा अध्ययनको अनुसन्धानको विषय पाटो छँदैछ, तर त्योभन्दा अगाडि त्यही तपाईँ बोलीचालीकै कुरा गर्नुहुन्छ भने त्योभन्दा अगाडिको घटना त तपाईँ हामीले देखेका छैनौँ। त्योभन्दा अगाडि के भएको थियो त? जो सम्बन्धित महिला जो नगर प्रहरी हुनुहुन्छ उहाँ र सुसाइड गर्ने व्यक्ति दुईजना बिच के कुराकानी भएको थियो, के भयो भन्ने कुरा त हामीलाई थाहा छैन। किनभने त्यहाँ मेरो मोबाइल फ्यालिदिएको पनि भनेको छ, उनीहरू बिच कस्तो किसिमको नोकझोक भयो, के कुराकानी भयो भन्ने कुरा आएको छैन। त्यही भएर मैले अनुसन्धानकै विषय हो यो कुरा भनेर भनेको। त्यसलाई चाहिँ कसैले रोजगारीमा लगेर जोड्ने यो गर्ने भन्ने परिस्थितिमा अहिले पुगेको हो भन्ने मलाई लाग्दैन। त्यस कारणले यसलाई अनुसन्धानमै छोड्नुपर्छ।
सत्ता राजनीतिले चाहिँ कुनै समयको एकदमै निडर पत्रकार, आवाजविहीनहरूको आवाज बोल्ने राजिब खत्रीलाई आज चाहिँ डिफेन्स गर्न बाध्य भयो, होइन?
होइन, तपाईँ मृत्युलाई, कसैको मृत्युलाई तपाईँ बहसको विषय बनाउनु पहिलो कुरा गलत हो। तपाईँको त्यो मृत्युलाई मैले राम्रो र नराम्रो भनेको छैन। अहिले मैले राम्रो र नराम्रोमा बहस गर्न थालेँ भने होइन,
यो बहसको विषय किन बनाइयो भने यो राज्य फेलियर भयो क्या। तपाईँहरू त्यत्रो जेन्जी आन्दोलनको जगमा जसरी आशा जगाउनु होला त्यो आशा तपाईँहरू जगाउन सक्नु भएन।
त्यो सुन्नुहोस् न, मैले भने नि तपाईँलाई मृत्युका आत्महत्या गर्नुको कारण आजको कारणले हुँदैन, विगतदेखिका कुराहरू हुन्छन्। राजनीतिक फ्रस्ट्रेसन अहिलेदेखि जोडिएका कुरा हुन्, रोजगारी नपाएको यो 3 महिनाको सरकार बनिएपछि हुन्, कानुन बनेको ट्राफिक नियममा 1000 रुपियाँ दण्ड सजाय के यो सरकार आएपछि त्यो के को हो?
होइन, अहिलेका प्रधानमन्त्री मेयर भएर आएपछि नै दादागिरी सुरु भयो नि महानगर प्रहरीहरूको।
सुन्नुहोस् न, कस्तो महानगर, सुन्नु न मेरो कुरा, तपाईँहरू त यहाँ कस्तो छ भन्नुहुन्छ भने विधेयक र गृहमन्त्रीले पनि भन्नुभयो, विधेयक र ऐनको कुरा नछुट्याइकन तपाईँहरू प्रश्न पनि सोध्नुहुन्छ, सदनमा सांसदहरूले पनि त्यो कुरा गर्नुहुन्छ।
आज जेन्जी अभियन्ताले लेख्नुभयो रक्षा बमले।
कसरी भन्दाखेरि 10,000 र 1,000 के हो भन्ने कुरा पहिला छुट्याउनुहोस् तपाईँहरूले पनि है।
तपाईँहरू
10,000को जरिमाना लगाएको हो कि 1,000को जरिमाना हो? अनि त्यो 10,000को जरिमानाको कुरा विधेयकमा राखिएको हो कि ऐनमा राखिएको हो? ऐन पास भएर आएको, विधेयकमा त छलफल हुन बाँकी होला।
त्यो विषय चित्त बुझेन भने सांसदहरूले संसद अवरोध गर्ने समय होला, अघि गृहमन्त्रीले पनि भनिसक्नुभयो होइन।
त्यो कारण त छँदै छैन नि, उहाँले त्यो कारण होइन, हुइलककै कारण भयो कि यहाँ
अनि हुइलकको कुरा पनि मैले तपाईँलाई भनिसकेँ नि, कसैले गाडी हुइलक लगाउने कुरा लगाइएको हो भनेदेखि उसलाई कारवाही गर्ने कुरा त अनुसन्धानबाट खुल्ने कुरा हो। तपाईँ त्यसलाई सिधै लगेर रोजगारीसँग कसैको गाँसबाससँग लगेर कसरी जोड्न सक्नुहुन्छ यो कुरालाई अहिले?
होइन।
अनि त्यो चिज मैले प्रेम आचार्यको कुरा प्रसङ्ग मैले सिधै भनिसकेँ।
प्रेम आचार्य मर्दाखेरि बोलेको हो, तपाईँको पार्टी आज बोलेन क्या।
प्रेम आचार्यको सन्दर्भ सिधा फरक थियो, मैले तपाईँलाई भनिसकेँ।
के फरक छ भने आज तपाईँको सत्तामा हुनुहुन्छ।
उहाँले त्यस्तो होइन, मैले अघि नै भनिसकेँ, उहाँले पत्र लेखेर आफ्ना ऋणहरू, मेरो यहाँ ऋण छ, पैसा यति उठ्न बाँकी छ, को व्यवसायीले कति दिन बाँकी छ र म कसरी मर्नुपर्ने बाध्यता भनेर उहाँले कुरा उल्लेख गरेको थियो। त्यो सुरुवातदेखि नै त्यो विषय आयो, अन्तिममा पनि त्यही निष्कर्षमा निस्क्यो होइन?
रासोपाको समवेदना पाउनलाई गणेश नेपालीले पनि हिजो पत्र लेख्नु पर्थ्यो, पत्र नभएर रासोपाको समवेदना पाएन गणेश नेपालीले।
होइन, किन र सुन्नुहोस् न, तपाईँको यो प्रश्न एकदमै अतिरञ्जित तरिकाले तपाईँले गरिराख्नु भएको छ। सुन्नुहोस्, पहिलो कुरा के भने रासपाका कुन चाहिँ सांसदले आज खुसी मनाउनु भएको छ? सुन्नुहोस् न, खुसी सुन्नुहोस् न, खुसी किन गृहमन्त्रीले आएर संवेदना दिनु भएन?
खुसी मनाउने कुरा होइन, प्रधानमन्त्रीले आज समवेदना दिनु पर्दैन, पार्टी बोल्नु पर्दैन भनेको क्या।
सरकारको मन्त्री होइन उहाँ?
गृहमन्त्रीले त अरू सांसदले किन उठाएको
रुनुभयो, गृहमन्त्री आएर रुनुभयो।
एक्ज्याक्ट होइन, उहाँले गर्नु, प्रधानमन्त्री आउनुहुन्छ नि त, उहाँले गर्नुहुन्छ नि त, समय बाँकी छ, अझै अनुसन्धानको पाटो त बाँकी छ त।
प्रश्न भन्नुभयो,
गृहमन्त्रीले के भन्नुभयो आज? हामी अनुसन्धानको पाटोमा छौँ,
अरू सांसदले किन प्रश्न उठाएको भन्नुभयो, के भन्नु?
डिआइजीको संयोजकत्वमा छानबिन समिति गठन भनेको गर्नुभएको छ। अब के आजै त्यो रिजल्ट आजको आजै आउँछ? कुर्नु त पर्छ नि थोरै समय।
मानिस कहिलेसम्म नागरिकहरू मरिरहने यो देश?
सुन्नुहोस्, एउटा चिज कुरा के हो भने जनता मर्नु, मान्छे मर्नुमा रासपा खुसी हुँदैन। तपाईँ त्यसमा ढुक्काउनुहोस्।
यति भन्नु त अन्तिममा कहिलेसम्म यो देशका नागरिकहरू जल्न पर्ने गरिब
रासपा सुन्नुहोस् न, रासपा लासमाथि उठेर आएको होइन, आफ्ना साथीहरू सडकमा ढलेपछि आएको हो। यति कुरा तपाईँले विचार गर्नुहोस्, कसैलाई लास बनाएर आएको होइन, बुझ्नु भएन? त्यस कारणले गरिब दुखीलाई मार्नुपर्छ, उनीहरूको हटाउनुपर्छ भनेर आएको होइन, गरिबको नाममा राजनीति गरेर आएको पनि होइन रासपा।
कहिलेसम्म मरिरहने?
त्यस कारणले सुन्नुहोस्, मरिराख्ने परिस्थिति त्यो 3 महिनाको सरकार आउने बित्तिकै भएको होइन।
एउटा
3 महिनामा सबै कुरा चट हुँदैन, समय लाग्छ, सुन्नुहोस् न, समय लाग्छ।
3 महिनामा 8 महिना सकिन्थ्यो होला।
के के गर्नु पर्थ्यो 3 महिनामा सरकारले? त्यसो तपाईँ जवाब दिनुहोस् न त, यहाँ आएर दिनुहुन्छ? 3 महिनामा सरकारले के के गरौँ?
होइन, मैले दिने भए तपाईँ किन त्यो ओलाएर बस्नु भएको छ?
होइन, म तपाईँलाई भन्दैछु त, 3 महिनामा सरकारले गर्न सक्ने कामहरू गर्दैछ भनेर म तपाईँलाई भन्दैछु त। अब बाँकी चिज केही गर्नु पर्थ्यो भने तपाईँले आएर मलाई भनिदिनुहोस्।